Right, a very good evening, Subha Sandhya, Swagat one more time, ladies and gentlemen. This is still Celpay presents It's My Show Season 3 र आज छौँ हामी अर्को ब्रान्ड न्यू एपिसोडमा। We've talked about movies, we've talked about music, we've talked about different aspects of the society that exist in It's My Show, जुन हप्तैपछि यहाँलाई अवगत नै गराइरहेको छौँ। तर जीवनमा र It's My Show को इतिहासमा आजसम्म हामीले टेलिभिजनमा सीमित भएर चाहिँ कुराकानीलाई अगाडि बढाएका छैनौँ। When you talk about Nepali television fraternity, 1985, 84, 85 तिरको हामी हिस्ट्रीतिर फर्किन्छौँ। धेरै लामो इतिहास त छैन, तर पनि जब हामी नेपाली टेलिभिजनको कुरा गर्छौँ, दुईटा भागमा यसलाई डिभाइड गरिएको छ। Current affair, news, social aspect पनि त्यसमा समावेश हुन्छ, कल्चर पनि समावेश हुन्छ भने अर्को नितान्त रूपले एन्टरटेनमेन्ट बेस्ड प्रोग्राम वा प्रोग्रामिङको हामी कुरा गर्छौँ। Lot of shows in house, international फ्रान्चाइजहरू आउन थालेको छ अहिले। सो यसो हेर्दाखेरि हाम्रो टेलिभिजन फर्टर्निटी कुन दिशातर्फ गइरहेछ, is it good, are we at the right direction, सही डिरेक्सन हो होइन, कहाँ कति कमी कमजोरी छ, त्यसको लागि बुझ्नको लागि तिनवटा एउटा यस्तो टेलिभिजनको हस्तीहरूलाई आज हामीले निम्ताएका छौँ जसले 20+ इयर्स कन्ट्रिब्युट गर्नुभएको छ नेपाली टेलिभिजन फर्टर्निटीमा। र नेपाली टेलिभिजन फर्टर्निटी र नेपाली टेलिभिजन भन्नासाथ म एउटा नाम अहिले लिन चाहन्छु, स्वर्गीय दुर्गानाथ शर्मा। र आजको यो होल एपिसोड हामी उहाँप्रति समर्पित गर्दैछौँ। So may his soul rest in peace. Thank you sir for giving all that you have for Nepali television. यहाँको जुन योगदान छ, हामी लगायत हामी पछिको पुस्ताहरूलाई पनि we make sure that it continues. On that note, ladies and gentlemen, let me welcome Aman Pratap Adhikari, Asif Shah and Sushil Nepal. Alright, gentlemen, welcome to It's My Show. दुईटा अप्सन छ हामीसँग, एक आधिकारिक, अर्को चाहिँ आधिकारिक बाहेक सबै कुरा, अर्थात् तपाईँ हजुर अतिथि सत्कारको सहित।
त त त भनेर कुरा गर, त भनेर कुरा गर भाइ।
Option B, option B.
यो चाहिँ के हो भने नि होइन, कार्यक्रम आफ्नो ठाउँमा छ तर आफ्नो रिलेसन पनि त मेन्टेन हुनु पऱ्यो नि होइन?
गर्ने नै हो।
अमाउन्ट अङ्कल
यदि तैँले नै त भन्नुहुन्छ भनेपछि अब तेरो कुरा त हामीले मान्नै पऱ्यो भनेर नि। हरिवंश दाईको डाइलग
मैले के बोलेकै छैन, मैले त्यही भन्नु मात्र खोजेँ कि त ममा जाने कि तपाईँ हजुर साथीभाइको नाता छोडेर एकदम प्रोफेसनल एक्ट गर्ने।
त्यो आज त्यो त अब तपाईँ भन्न अप्ठ्यारो होला है, त्यो 20-22 वर्षदेखि त त भनेर कुरा गरेको होइन।
न त
यो 50 मिनटको लागि तपाईँ भनेर के हुनेवाला के पनि छैन, के पनि छैन होइन,
हुनेवाला केही छैन। एक्ज्याक्टली,
सो तपाईँ जाउँ होइन त।
तमै जाउँ
सो फुल पर्मिसन अतिथिबाट पाएको हुनाले, नत्र फेरि अतिथिलाई बोलाएर त भन्यो भन्ने अर्को
एकदम।
अतिथि होइन साथी बोलाएको हो नि त आज होइन,
साथी बोलाएको। ओके,
वाह,
सर्वप्रथम म
त्यही नै हो नि। हामी कहाँ गेस्ट हो, हामी गेस्ट हुन लायक छ त, तपाईँ आफै भन्नु न।
ए म छु,
डन डाइरेक्टर
डन डाइरेक्टर, ओके म डन डाइरेक्टरबाट सुरु गर्छु।
डन डाइरेक्टर
यो खासै सामाजिक रूपमा राम्रो नाम त होइन डन भन्ने होइन, तर यो नामकरण कसरी भयो? न यहाँमा कुनै त्यो त्यस्तो लक्षणहरू त म देख्दिनँ,
म तैँले मलाई चिनाउने 20औँ वर्ष भइसक्यो होइन। मैले दिए होइन, बट अब अन the run 2.5 महिना साला गोरु घोटे जस्तो घोटिँदा 147जना क्रु मेम्बरलाई ठिक ठाउँमा डे 1 टु डे लास्टसम्म एक दिन पनि सुटिङ एक्सटेन्ड नगरिकन कार्यक्रम सिद्धाएर फ्रेन्चाइजको दिमाग खाने सबैलाई हामी भोगेकै कुरा हो। त्यो मेन्टेन गरे बापत चाहिँ धेरैलाई ममा मामु धेरै गयो होला भाइ। त्यो मेन्टेन गर्दाखेरिको मेरो रूप सायद अलिकति
त्यो कारणले मात्रै हो, अन्यथा केसमा जोडा केही छैन,
मलाई चाहिँ के लाग्छ, किन डन डिरेक्टर भयो जस्तो लाग्छ भने त्यो काम गर्दा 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 त्यो सर्ट हेर्ने अनि त्यो डन ओके डन डन भन्दा भन्दा अनि अरूले नाम राख्दा क्या त्यो डन डाइरेक्टरले ओके भनेको छ भनेर।
त्यो चाहिँ होइन, फेरि मुख छाड्ने पहिलो सो पास गराएको भएर डन डाइरेक्टर भयो क्या।
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ है, त्यो पनि
अब म एकछिन सुशील कहाँ आउँछु। बच्चादेखि यहाँलाई टिभीमा हेरेँ,
यहाँलाई फुत्किहाल्यो एङ्कर पार्ट।
होइन, कहाँ कतातिर ध्यान गइरहेछ, बच्चादेखि भनिरहेछ त्यहाँ,
त्यही त बच्चा, म पनि बच्चै थिएँ त।
त्यो फुस्किएर त्यसले यहाँलाई मात्र गराएको छ।
यहाँमा ध्यान दियो, उसले बच्चादेखि भनिरहेछ।
बाल कार्यक्रम होइन नि, बाल कार्यक्रम
बाल होइन उसले, म चाहिँ बाल थिएँ, अहिले पनि बालै कलाकार हो हामी त।
हामी त बाल कलाकार।
एनिवेज जोक्स बात, तर सुशीललाई म टिभी जोइन नगर्दै टेलिभिजनमा हेर्दाखेरि यसले जस्तो बोल्न पायो जीवन कति रमाइलो हुन्थ्यो भनेर त्यतिखेर पनि लाग्थ्यो, आज पनि त्यही लाग्छ मलाई।
आहा
अहिले बोल्न दिइरहेको छ होइन हामीले,
आसिफको फेरि अर्कै इतिहास छ हामीसँग। उहाँको विशेषता के
कुन चाहिँ नि भन्न ला।
उहाँ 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 हामी लिँदैनौँ, हामीलाई तँ चाहिन्छ, उहाँ लिन आएको होइन।
फेरि, उहाँको विशेषता कस्तो भने
होइन त।
यसको विशेषता के हो भने च्यानल नेपालमा थियौँ हामी, म एक महिना मात्र भएको थिएँ क्यारे, अनि विजय हन्ट भन्ने एउटा कार्यक्रम थियो, त्यो विजय हन्टमा चाहिँ उहाँ एउटा पार्टिसिपेन्टको रूपमा आइदिनु भयो
यसको यस उहाँ।
आमामा
होइन, सेलेक्ट हुनुभयो। अर्को हप्तादेखि त्यही सोको प्रड्युसर पनि भइदिनु
ए प्रेजेन्टरलाई सेलेक्ट हुनुभएको थियो।
भएको होइन। खास साधारण थियो, बिचमा एउटा प्रड्युसर भाग दिनुभयो, यो केटामा त प्रड्युसरको पनि पोटेन्सियल रहेछ भनेर।
पोटेन्सियल त एकदमै भव्य नि।
सो त्यो संसारमा एकदमै दुर्लभ कुरा होला, टेलिभिजनमा पहिलो दिनमा गएर इन्टरभ्यू दिएको, त्यही सो अर्को हप्ताको चाहिँ तपाईँ नै सबै जिम्मेवारी हो भनेर।
सो टेलिभिजनमा दर्शकवृन्दलाई चाहिँ भनिदिन चाहन्छु के भने, टेलिभिजनमा प्रड्युसर भनेको चाहिँ पैसा लगाउने मान्छे चाहिँ होइन, कार्यक्रमलाई एउटा प्याकेज बनाएर अनि दिने।
होइन हो
सो मान्छेहरूले सोच्छ आफैले आफैलाई बिजी हुनको लागि पैसा
तर आजकल त बुझ्छ जस्तो लाग्छ
पैसा हालेर
लगाएछ यसले भन्ने हुन्छ होइन।
होइन, आजकल चाहिँ बुझ्छ जस्तो लाग्छ। त्यो बेलामा त्यो क्रेडिट रोल हुँदाखेरि प्रड्युसरमा नाम जान्थ्यो होइन, ओहो भाइ निकै कमाइछस् त, अहिले त टेलिभिजनमा लगानी गर्न थालेछस्, त्यो सोच्थ्यो कि मान्छेले। तर अहिले चाहिँ प्रोग्राम प्रड्युसर भनेपछि बुझ्छ मान्छेले।
I think अडियन्सले त्यो रिलेट गरिसक्यो। ओके, टेलिभिजनको अलिकति कुरा गरौँ, टेलिभिजन बाहेक के नै कुरा गरौँ। ओके, फर्स्ट अफ अल तिनजना,
सब टेलिभिजनको मान्छेलाई बोलाएको छ, टेलिभिजनको अलिकति कुराहरू।
अलिकति मात्रै, तिनजना यस्ता प्रड्युसर प्रेजेन्टरहरू हो जसले इन्टरनेसनल सोजलाई नेपालमा यति मिठो तरिकाले भित्राइदियो। भोइस, नेपाल आइडल, रोडिज। अब अडियन्सलाई लाग्ला कान्तिपुर टेलिभिजनमा हो, विभिन्न अरू च्यानलको सोको बारेमा कुरा गरेर चाहिँ I think मैले टाइम एन्ड अगेन भन्छु, हामी त्यो फेजबाट चाहिँ I think निक्लिनुपर्छ। जे भए तापनि नेपालभित्र भइरहेछ, नेपाली टेलिभिजनले त्यो गरिरहेछ र नेपाली टेलिभिजनले इन्टरनेसनल टेलिभिजन वर्ल्डलाई हामीसँग पनि दक्षता, क्षमता र ह्युमन रिसोर्सेस छ जसले तपाईँहरूले चलाइरहेको इन्टरनेसनल सोजलाई हुबहु if not better than that गरेर हामी देखाउन सक्छौँ।
पहिला पनि यस्तो सोहरू थियो र हामीले आफैले पनि, म कतिपय यस्तो सोहरूमा आफै इन्भल्भ हुँदाखेरि ट्यालेन्ट छ तर टेक्निकल्ली हामीले टेलिभिजनमा देखाउन सकिरहेको थिएनौँ। जस्तै विदेशी च्यानलहरूमा हेर्छौँ हामीले, वाउ भन्छौँ, त्यो टेक्निकल्ली त्यो ट्यालेन्ट त हाम्रो बच्चाहरूमा पनि छ क्या त्यो, तर टेक्निकल्ली देखाउन नसकेकोले गर्दाखेरि चाहिँ मान्छेलाई के नाचेको के गाएको भन्ने गर्थ्यो। तर अहिले चाहिँ जुन फ्रेन्चाइजहरू लिएर आइसकेपछि उनीहरूले सिकाउने रहेछ कि हामीलाई how to produce this kind of shows भन्ने कुरामा। र त्यसले गर्दाखेरि त्यही सिङ्गर हिजो अर्को सोमा जाँदाखेरि कस्तो सिङ्गर कस्तो डान्सर भन्ने हुन्थ्यो, अब अहिले त्यो फ्रेन्चाइज सोमा आइसकेपछि वाउ भन्ने भयो। हिजोको दिनमा 10-12 जनाले नचिन्ला, आज वर्ल्ड वाइड चिनिरहेको छ, किनभने टेक्निकल्ली हामी जब रिच हुन्छौँ र फ्रेन्चाइज सोहरूले चाहिँ त्यो सिकाउनु रहेछ होइन भन्दा।
हो हो पनि। मेरो विचारमा चाहिँ इन my case लिने हो भने चाहिँ हामीले म स्पोर्ट्स गर्न थालेँ त विभिन्न वर्ल्ड सो, तिमीहरूले कलको सोहरू त्यति बेलाको ट्रेन्डिङ सो भन्नु, ट्रेन्डिङ त थियो नि त्यो समयको, त्यो समयको माग अनुसारले तैँले गरेको सोहरू हामीले गरेको सो त्यो समयअनुसार थियो।
True, true,
समय परिवर्तन हुँदै गयो होइन, अनि देशमा इन्सर्जेन्सी आयो, सबैले पोलिटिकल टक सोजहरू सुन्न चाहे, किन माग त्यही थियो नि त, समय त्यही थियो नि त, दुःखको समय थियो, त्यही भयो। त्योबाट हामी पार भयौँ। अब थोरै मान्छेलाई फेरि एन्टरटेनमेन्ट चाहियो। एन्टरटेनमेन्ट चाहेको बेलामा हामीसँग थाहा छ, हामी सबैलाई रियालिटी थाहा छ क्या, प्रोग्रामै थिएन नि देशमै।
true,
त्यो अडियन्स नेक्स्ट लेभलमा पुगिसक्यो इन्टरनेटको इन्भेन्सनले कारणले। ऊ मेरो छोरो अमेरिकन आइडल हेरिरहेको छ, उसको standard of expectation American Idol पुगेको छ, देशमा हामी समथिङ तारा बनाइरहेछौँ। एकदम रियालिटी कुरा हो होइन। हामी त्यो स्टेप अप गर्नै पर्ने थियो क्या। म आफू पढ्न, म कान्तिपुरमा थिएँ, त हामी सँगै थियौँ।
true.
म युके पढ्न जानुको एउटा मुख्य कारण चाहिँ यार I need to learn how it's done भन्ने चाहिँ एकदम भित्र गडेको थियो क्या मलाई। अनि जब पढाइ सिद्धियो र इन्टर्नसिप गऱ्यो, अझै पढाइ हुँदा नि इन्टर्नसिप रहेछ क्या सिकिने भनेर, जब बिबिसी आइटिभीमा इन्टर्नसिप गरेँ, अरे साला तरिका त यो पो हो त यार भयो क्या। When we came here एउटा कन्फिडेन्स त आयो नि त गर्नलाई, अनि गरियो। के भन्नु खोजेको तैँले?
Mute हुन्छ
भन्नु खोजेको के मलाई?
म तपाईँको दुई चारवटा शब्दहरू म्युट हुँदैछ भनेर तपाईँलाई पहिला पूर्व जानकारी दिएको मैले,
जस्ट इन केस फेरि टिभीमा हेर्दा चित्त दुख्ला के काट्ला
चित्त दुख्ला पहिले भन्नु, तपाईँ आवेशमा आएर दुई चारवटा यस्तो ट्युट टुट भन्नुभएको छ जुन प्रसारण हुन योग्य छैन। सरी फर that.
होइन, हुन्छ होला सायद त्यति हुन्छ।
त्यति त्यति म्युट हुन्छ।
रोडिज हो यार, डन डाइरेक्टर हो यार।
रोडिजको अलिकति फिल त आइहाल्छ अरे। Yes Asif, so international franchise नै हो त अबको माग?
होइन, त्यो चाहिँ होइन भन्छु, तर इन्टरनेसनल फ्रेन्चाइजले चाहिँ रिस्क लिन चाहिँ सिकायो। एक लेभलको रिस्क लिन सकिन्छ या रिस्क लिन लियो भने चाहिँ अडियन्स चाहिँ छ है, हाम्रो अडियन्स चाहिँ छ।
या
अडियन्सलाई हामीले रेकग्नाइज गऱ्यो भने त्यो फ्रेन्चाइज सो ल्याएर अनि त्यसपछि हामीले त्यो लेभलको क्वालिटी दिइसकेपछि चाहिँ अडियन्स चाहिँ छ भन्ने चाहिँ प्रुभ भयो।
प्रुभ भयो है, भयो। ब्याक टु टेलिभिजन आयो नि त, back to अब स्पेसली युथ हेर न, हाम्रो भन्ने नै हो नि देशको म्याक्सिमम् हामीभन्दा तल्लोको लेभलको त कि अमेरिका गए, अस्ट्रेलिया गए, युके गए, अरब गए।
त्यो रिस्क लिन सिकायो। Back to television, right, युट्युबबाट।
सो उसले हेर्ने प्रोग्राम नेपाली नै त हो नि यार, होइन?
यस,
बल्ल आइडल हेऱ्यो, बल्ल भोइस हेऱ्यो, बल्ल रोडिज हेऱ्यो नि त उसले।
तर सुरजले भने जस्तै फ्रेन्चाइज सो नै चाहिँ होइन, किनभने राम्रो सो प्रड्युस गर्यो भने चाहिँ अडियन्स छ भनेर अहिले भर्खरै कमेडी च्याम्पियनले देखाइसकेको छ।
सो चाहिँ होइन बन्छ ले गऱ्यो गऱ्यो गऱ्यो
So Comedy Champion is a good example. Franchise show होइन, फर्मेट इन्टरनेसनल होला, but it's not a franchise show, but it's doing good, राम्रो गरिरहेछ। क्वालिटी चाहिँ दिनु पऱ्यो है, जस्तै it's my show has a quality होइन, त्यो
किनभने यहाँ आएर उभिनु भएको छ।
लेभलमा अब यसको हामीले अलग्गै पेमेन्ट पाएको छौँ सुरजबाट, पालै पालो भन्नुपर्छ है, नभए मार्छ यसले हामीलाई।
It's my show
okay, बिचमा टेलिभिजन त इनफ्याक्ट तिमीहरू नै सुस्ता थियो नि होइन?
एकदम
होइन, सुस्ताइ पनि सकेको थियो।
अमन I think sports गरिसकेपछि बेलायत गयो, त्यसपछि फर्किसकेपछि नि अहिले फेरि फ्रन्टमा आइसकेको छैन, जबकि हिज अ वन्डरफुल प्रेजेन्टर मेरो विचारमा।
हो
यस,
स्पोर्ट्स यदि नेपालमा कसैले बुझेको छ र इन्टरनेसनल लेभलको स्पोर्ट्समा स्पेसली फुटबलमा कसैले रिसर्च गर्न चाहन्छ भने त्यो टिभीमा this is the man.
एउटा कसैले भनेको, मेरो साथी, हाम्रो साथी सुदिन पोखरेलले भन्थ्यो के भने प्लेयरको बुट हेरेर प्लेयरको नाम थाहा पाउने मान्छे हो भन्थ्यो नेपालमा, one and
True.
त्यो चाहिँ हो,
only
ए
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सो त्यसै गरी आसिफ बिचमा फेरि सुस्ताइसकेको थियो होइन, धेरै वर्ष टेलिभिजनबाट
त्यसोमा हो
off screen.
प्रत्यक्ष रूपमा नगए तापनि बिहाइन्ड the scene active भयो भने अगाडि चाहिँ चलचित्रहरू, त्यसमा हामी एकछिनमा आउला।
हो थिएन,
सुशील सिमिलरली होइन, सुशील कहाँ गयो भनेर
हो
बिचमा चाहिँ अब टेलिभिजन काम छैन भन्ने जस्तो तरिकाले नै छोडिसकेको थियो होइन।
भएको थियो, भएको थियो। त्यो इन्सर्जेन्सी टाइम नै हो नि, मैले भनेको ठ्याक्कै याद छ। त्यो समयले हामीलाई नै डिप्रेस पनि गरेको थियो कि हामी स्टिल हामी स्पोर्ट्सको कुरा गर्छौँ, एन्टरटेनमेन्ट हो नि हामी खास त, हामी नै एन्टरटेनमेन्ट हो कि। अनि हाम्रो फिल्ड चाहिँ हामी आफैलाई नै घर जाँदा दुःख लागिरहेको छ, फलानु कहाँको हत्याको मात्रै समाचार आउँछ, फलानुको बित्यो मात्रै समाचार आउँछ, आफै डिप्रेस थियौँ कि। अनि I think त्यो समयको चाहिँ मेरो अब उनीहरूको चाहिँ थाहा छैन, मेरो चाहिँ सही युटिलाइजेसन किन भएको भने म पढ्न गएँ नि त, त्यो चाहिँ I think
कतिको बाहिरबाट देख्दा जुन सुन्दर स्विमिङ पुल देख्छ नि यो फ्रान्चाइज स्टोरहरू, कतिले भित्र छिरिसकेपछि यो दलदल पनि भन्छ नि, बडा आकर्षित स्विमिङ पुल देखियो, गएर ड्याममा डाइभ हानेको न आधा भित्र
3 फिटको रहेछ, 5 फिट भनेर हानेको।
अड्केर।
सिधै सिधै मलाई हेरेर भने जस्तो लाग्यो। डेफिनेटली हो, तर अब एउटा त्यो अब घाटा जानु, फाइनेन्सियल लस हुनु आफ्नो ठाउँमा छ, तर एउटा प्राउडनेस चाहिँ के हुन्छ भने कतिपय ठाउँमा जाँदाखेरि ओहो तपाईँहरूले यो आइडल ल्याउनु भएको छ, भोइस ल्याउनु भएको छ, रोडी छ, यसले गर्दा त्यो धुलो लागिसकेको टेलिभिजन अहिले पुस्ने काम लागेको, पुसेर हामी हेर्न थालेछौँ भनेको छौँ होइन। र अब इन्टरनेसनली पनि कति ठाउँमा जाँदाखेरि छ, आफ्नो पीडा आफैसँग छ, तर यो सोले गर्दाखेरि हुन हरेकलाई इन्टरटेनमेन्ट दिनै रहेछ। तर विदेशमा रहेका प्यारेन्ट्सहरूको चाहिँ एउटा ठुलो दुःख के थियो भने मेरो छोराछोरीहरूले चाहिँ अब नेपाली बोल्न, नेपाली म्युजिकलाई सिट म्युजिक भन्थ्यो, तर अहिले आइडल भोइस आइसकेपछि सो पनि हेर्न थाले र सो सँगसँगै उनीहरूले युट्युबमा अब नेपाली गीतहरू खोजी खोजी हेर्न थाले होइन।
नेपाली हेरेन हो, बिर्स्यो हो,
र त्यसले गर्दा ट्युसन राखेको भए त्यति राम्रो उनीहरूको भाषा शुद्ध हुँदैन थियो होला होइन।
हुँदैन थियो होला।
भाषामा पनि अब एक वर्षमा उनीहरूले आफ्नो बच्चाहरूमा चेन्जेस आएको छ होइन। सो त्यो गर्दा चाहिँ प्राउड फिल हुन्छ कि सर
म त्यतातिरको प्राउड फिलको कुरा गरेँ होइन, मैले व्यक्तिगत हिसाबले किन भोइससँग एज अ प्रेजेन्टर मात्र होइन पछाडि पनि आबद्ध छ होइन।
Yes, is
Same with season 1 Asif शाहले टेक ओभर गर्दै थियो, अर्कै कुरा
take over गरे होइन नि, त्यो त कसो भने सुशील नेपाल छैन भनिसकेपछि अनि मैले
क्या डिफेन्ड गर्छ है त्यसले,
कौन जानेको छ यसले अहिलेदेखि हो।
म चाहिँ आएको हो कि, म चाहिँ आएको, मैले कहाँ टेक ओभर, म सुशील नेपाललाई टेक ओभर हामीले गर्न सक्दैन। We all know that,
सक्दैन।
होइन। नेपालमा यस्तो छ कि अब सायद हामी चारजना अहिले यहाँ छौँ होइन, यो हाम्रो पुस्तापछि नयाँ पुस्ताहरू त्यति भिजेमा आउँदै आएन क्या।
we all know that.
र अनि अब सोको लागि चाहिनै रहेको हुन्छ, अब यस्तो चिज हाम्रोमा भइरहेको हुन्छ।
सो भन्न खोजे हामी राम्रो भएर भन्दा पनि हाम्रो विकल्प नभएर
Option नभएर म चाहिँ अप्सन नभएर
यसले त डुबायो यार, यसले त डुबाउँछ सर त यार।
को छ त ल अब?
भाइ त हिजो कहाँ थिइस् राति? होस गरेर बोल त, तँ अलिकति त ठिक छस् त?
हिजो दुबई फ्लाइटमा थियो त्यो दुबई।
फ्लाइटमा दुबईबाट फर्केर आएको,
होइन, साँच्चै नै भनेको मतलब अप्सन छैन भनेको मतलब हामी
जेट ल्याग भइरहेछ।
यसलाई अलिकति जेट ल्याग छ
नराम्रो भन्न खोजेको होइन कि दाइ, धेरै छ नि, 100 चान्चुनवटा त रेडियो काठमाडौँमा दौडिरहेछ होइन, आरजे भिजेहरू टन्नै छ कि, तर पब्लिकले रुचाउने खालको अडियन्सै भएन कि।
सही हो, सही हो, सही हो, भएन,
यो छैन भने यो छ अप्सनमा, त्यही तिन चारजना हामी यसरी नै घुमिरहेको छौँ कि।
सो बिचको एक समयमा हाम्रो दोष के भयो भने, हामी अर्थात् टेलिभिजन कर्मीको दोष के भयो भने अडियन्स ग्रो भयो, हामी भएनौँ।
हो सही हो, हामी भएन एकदम हो, एकदम एकदम
हामीले अडियन्सलाई टेकन फर ग्रान्टेड लियो, नेपाली हो जसरी पनि हामीलाई माया गरिहाल्छ, 4-5 जनाले अटोग्राफ माग्यो, फोटो खिच्न आयो, हामी आफूले आफूलाई स्टार ठानिहाल्यौँ अनि ग्रो गर्ने
एकदम।
यसलाई हो खरो सत्य भन्छ, एकदम सत्य हो यो,
वातावरण पनि बनेन, आवश्यकता पनि ठानेन।
यही नै हो,
एकदम।
तर जब भारतीय टेलिभिजनमा चाहिँ आफ्नै घर परिवारले च्यानल स्विच गरेर आफ्नो
आमा र भाउजू र दिदीबहिनीहरू स्पेसली
आफ्नै छोरोको, भतिजोको, काका नातिको जसको पनि सो नहेरेर अर्को सो ला भन्दाखेरि त्यसपछि हामीलाई पीडा हुन थाल्यो हो नि,
हो।
हुन थाल्यो एकदमै।
होइन? मेरो सो किन हेरिरहेको छैन, मेरै घरमा हेरिरहेको छ भने how do I expect अरूले कसरी हेर्ने भनेर।
सही।
That's where त्यो टर्निङ पोइन्ट त्यहाँबाट सुरु भयो।
होइन, अब टेक्निकली त्यो टाइममा हामी रिच नभएर हामी आफैले प्रडक्सन गरेर प्रोग्राममा टिभीमा हेर्न लाज लाग्थ्यो, लाजै लाग्थ्यो। तर अब अहिले जो फ्रेन्चाइज सोहरू हामी ठाउँ ठाउँमा जाँदाखेरि अरूले हेरेर हुन्छ। र अहिलेको यो नेपाल आइडल भोइस गरिसकेपछि पब्लिकले चिन्ने रेसियो चाहिँ जुन टाइममा हामी लेट नाइन्टिजतिर 99 98तिर जुन पब्लिकले चिन्थ्यो नि बाटोमा हिँड्दाखेरि, त्यो चाहिँ अहिले फिल गरिरहेको छु।
फेरि फेरि भएको छ, रिभाइभ भएको छ।
रिभाइभ भयो, फेरि ब्याक भयो।
हामी सबैमा चारजना एउटा कमन, पछि चाहिँ अमनले गएर फेरि अलिकति कोर्स लिएर आयो होइन। म मेरै कुरा गरौँ, न टेलिभिजनको टी भन्ने नलेज थियो मसँग, न आजसम्म जिन्दगीमा एकचोटि स्क्रिन टेस्ट दिएको छ। तैँले पनि त्यही गरे होला, आसिफ पनि त्यही हो होइन। तैँले म त हामीभन्दा सबभन्दा पढे लेखा तै हो
गुरुबा
गुरुबा डन डन सर।
टेलिभिजनको लागि चाहिँ।
टेलिभिजनको लागि, टेलिभिजनको लागि, टेलिभिजनको
सो इन अ सेन्स त हामीले इन्ट्रेस्ट हामीलाई कसैले सिकाइदियो, अग्रजहरूको आशीर्वाद थियो होला, सिकायो होला, आफ्नो पनि इन्ट्रेस्ट थियो होला, त्यसले गर्दा आज हामीसम्म यहाँ पुग्यो। बट then मेरो कन्सर्न is next जेनेरेसनको जुन अघि सुशीलले कुरा गर्यो, टेलिभिजन गर्न चाहनेहरूको लागि केही छैन नि होइन, त्यो हामी जस्तोहरूलाई हेरेर सिकेर नै हुने हो नि।
होइन, ट्रेनिङ स्कुल भनेर छ्यापछ्याप्ती छ बजारमा होइन। र हामीलाई नै कतिपय इन्ट्रेस्टेड मान्छेहरूले अब मलाई भिजे बन्नु छ, मेरो छोराछोरीलाई भिजे बन्नु छ, कहाँ जाने त भन्दा हामीलाई दिने अप्सन छैन।
त्यसले हुँदैन।
बजारमा छ्यापछ्याप्ती छ, यहाँ आरजे भिजेको ट्रेनिङ दिइन्छ भनेर कसले दिन्छ भनेर हेऱ्यो, त्यो मान्छे हामीले चिन्दैन भनेपछि अब त्यो कस्तो ट्रेनिङ दिने स्कुल होला कि त्यहाँ?
हट्के।
र अब ट्रेनिङ दिने तरिका पनि फरक हुनुपर्छ जस्तो लाग्छ, किनभने हामीले टेलिभिजनमा स्टार्ट गर्दाखेरि नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ, अब लिउँ एउटा सानो ब्रेक, अबको यो साङ्गीतिक कोसेली तपाईँहरूको लागि भन्ने जुन शब्दावलीहरूबाट हामी हुर्क्यौँ, त्यो चाहिँ अब चेन्ज हुनुपर्छ जस्तो लाग्छ।
हो, हुर्क्यौँ, परिवर्तन भइ पनि सक्यो। फेरि समाजको माग अनुसार र एक्सपेक्टेसन अफ अडियन्स मेन प्रोग्रामभन्दा उनीहरू बिहाइन्ड the scene मन पराउन थालिसके।
अब चाहिँ
सो how it's done भन्ने कुराहरू, क्याजुअलनेस भन्छौँ नि हामी, त्यो क्याजुअलनेसमा जसरी हामी गफ गरिरहेको छौँ नि आज, I think people are going to love this because हामी जे हो हामीले फेक गरेनौँ नि त।
yeah हो र।
True.
यसलाई तँ नै भन्छु, त त्यो तँ नै त, यसले मलाई तँ त्यही हो नि त होइन। सो त्यो चाहिँ I think people are liking it more. र यो हाम्रोमा मात्रै होइन, इभन सिनेमा बनेकोहरूतिर नि हेर्दा आजकल people want real stuff rather than dramatic stuff. So परिवर्तन अनुसार हामी पनि परिवर्तन भयो भने बाँच्यौँ, हामी परिवर्तन भएन भने के किन
तपाईँ अझै पनि अर्ध रियालिटीमा हुनुहुन्छ, तपाईँको रियालिटी त योभन्दा अर्कै हो।
Alright, so on that note, going for हाम्रो फर्स्ट कमर्सियल।
भाइ त्यहाँसम्म नजा अहिले
ब्रेक लिनु दिन्न,
सेल्पेले बोलायो, सेल्पेले बोलायो, सेल्पेले बोलायो, सेल्पेले बोलायो।
सेल्फीले बोलाए एकछिन यसलाई ब्रेक लिन दे, ब्रेक लिन दे यसलाई एकछिन।
हाम्रै केटो हो क्या, ब्रेक लिनु दिन्न, हाम्रै केटो हो भाइ।
Alright, so going for our first commercial break. I knew this would happen, तर यतिको हुन्छ जस्तो लागेको थिएन, भइहाल्यो, छोडिदिइहाल्नुहोस्, माफ गर्नु, गल्ती भयो, यिनीहरूलाई मैले बोलाएँ। यो छायाङ्कन हुन्छ, प्रसारण हुन्छ कि हुँदैन थाहा छैन। On that note, Celpay presents It's My Show, first break, be right back. So फेरि पनि अलिकति टेलिभिजनको कुरा गरौँ।
अलिकति त्यो बिचमा त्यो अघि त्यो सेल्फीको एड बजेको राम्रो थियो, बच्छ होइन?
हो बच्चा। ओके,
त्यो भएपछि हामी बाँच्छौँ क्या,
हो,
सर्भाइभल।
सर्भाइभल।
उसलाई बोल्न दिनु न।
उसकै
ओके ठिक छ, म धमलाजी आएदेखि युज टु भइसक्यो। ओके, टेलिभिजनमा अब फेरि इन्टरनेसनल सोजको डोमिनेन्स मात्र बढ्दै जाने हो कि नेपालीले पनि होममेड लाइक अघि आसिफले भने जस्तो कमेडी च्याम्पियन लगायत अरू सोहरू, घरेलु सोहरू घरेलु दर्शकलाई ध्यानमा राखेर र घरेलु व्यापार हिसाबले नै बन्नु पनि जरुरी छ कि हामी इन्टरनेसनल, अफकोर्स त्यो आयो भन्दामा गलत सही भन्ने कुरामा म छैन होइन, एज लङ एज त्यसले मलाई एन्टरटेन गर्छ I'm fine होइन।
या
त्यो कुन देशको हो, नेदरल्यान्डको होस्, अमेरिकाको होस् या चाहिँ मार्सको आओस् so, regardless of which country त्यो सो। तर मैले बुझ्न खोजेँ हामी अब यही दिशा हो त, हामी इन्टरनेसनल सोजमै आधारित भएर नेपाली भर्जनको टेलिभिजन मात्रै चल्छ।
होइन, यो फ्रेन्चाइज सोले चाहिँ के प्रुभ गरिदियो भने हामी नेपालीले पनि इन्टरनेसनल स्ट्यान्डर्डको सो चाहिँ गर्न सक्छौँ भन्ने
अब
सक्छौँ, सही कुरा छैन, राइट,
प्रुभ गर्यो। र अब फ्रेन्चाइजै चाहिन्छ भन्ने छैन हामीलाई। अब त्यो स्ट्यान्डर्डको सो यदि नेपालमा सर्भाइभ हुन सक्ने तरिकाले मार्केटले साथ दियो भने चाहिँ जस्तो सो पनि हामी निकाल्न सक्छौँ भन्ने चाहिँ हामीले प्रुभ गरिसकेका छौँ।
आफैले बनाउनु
त्यसको केही पेपर वर्क रिसर्चहरू भइरहेछ तपाईँहरूको तर्फबाट?
होइन, वर्कआउट त भइरहेछ, त्यही अब मार्केटले सपोर्ट गर्नु पऱ्यो। जस्तै म कुनै 1000 रुपियाँ जाने सामान बनाउँदैछु भनेपछि त्यो लगानीको 1000 त एटलिस्ट उठ्न सक्नु पऱ्यो नि त। एकचोटि डुबिन्छ ठिक छ, दुईचोटि डुबिन्छ, तर सधैँ डुबेर कसैले पनि फेरि त्यसो सो गर्दैन। तर मार्केटले चाहिँ साथ दिन सक्नु पऱ्यो। त्यो भएर चाहिँ छ्यापछ्याप्ती इन्टरनेसनल फ्रेन्चाइज सो होइन कि नेपाली आफ्नै घरमा बनेको क्वालिटी स्ट्यान्डर्ड सोहरू चाहिँ निकाल्न सक्छ अहिले नेपाली प्रड्युसर डाइरेक्टरहरूले। तर फेरि पुरानै 10 वर्ष अगाडि जुन तरिकाले बनिरहेको छ त्यही तरिकाले चाहिँ अब स्टार्ट चाहिँ नगर्दा हुन्छ।
त्यसरी चाहिँ
म यो टाइम एन्ड अगेन हामी सुन्छौँ नि, व्यापार छैन, व्यापार छैन, मार्केट छैन, मार्केट छैन भन्छ।
होइन,
कतिको यो के चिज हो यो मार्केट भने?
हो। यसले भने जस्तो हो, सायद यिनीहरू अझै पनि अब यसको त ठुलो घाँडै छ बिचरा फ्रेन्चाइजको, उसको यसको टाउकोमा छ होइन। मैले चाहिँ अबको मेरो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ जसरी तिमीले कमेडी च्याम्पियनको इक्जाम्पल दियो, I'm coming up with our very own आफ्नै रियालिटी सो होइन, आफ्नै प्लानिङ, आफ्नै प्रोजेक्ट, आफ्नै कन्सेप्ट, आफ्नै क्रुमा होइन।
शुक्रबार 9 बजी 10 बजी समय दिएँ ल मैले कान्तिपुरमा शुक्रबार 9 दिन समय दिएँ, म अहिले साइन गरिदिन्छु ल, I give you the time.
आफ्नो होइन, मौखिक
रेकर्डमा गइसक्यो सर, रेकर्डमा गइसक्यो। कहाँ तपाईँ मौखिक पुरानो ढट्टा।
अब होइन कार्यक्रम मेरो दोस्रो प्रश्न जस्तो क्वेसन अबको हामीले हेर्दाखेरि we become global भन्छु क्या म चाहिँ।
ब्रोडकास्टिङमा गइरहेछ।
अब कार्यक्रम बनाउँदा अनि हामी सोसियल मिडिया एकदम स्ट्रङ भयो, हामीले त हुर्किया नै देखायो भने त सोसियल मिडिया त्यो खालको मान्छे पऱ्यो। सो अबको मेरो सोचाइ चाहिँ कस्तो भने टेलिभिजन भनेको चाहिँ टिभी भनेको हामीलाई पढाइएको कसरी थियो नि त, नेपाल टेलिभिजन आउँछ भने टेलिभिजन भनेको नेपाल टेलिभिजन हो भनेर बुझ्थ्यो। टिभी भनेको के भने भाँडो हो क्या, त्यो भाँडोमा हामी जे पनि हेर्न सक्छौँ क्या। मोबाइल पनि भाँडो हो, ल्यापटप पनि भाँडो हो। भनेपछि हामीले बनाएको कार्यक्रम टेलिभिजनमा हेर, तिमी ल्यापटपमा हेर, तिमी मोबाइलमा हेर, it doesn't matter as long as you are watching it. हाम्रो त हामी त दिने वाच त हुनु पऱ्यो नि त, अदरवाइज हामी फ्लप भयो। सो मैले बनाउने अबको मेरो स्टाइल अफ कार्यक्रम चाहिँ फ्रेन्डली केमा त टेलिभिजनमा त फ्रेन्डली छँदैछ त्यो, ऊ मोबाइल फ्रेन्डली पनि छ, ऊ ल्यापटप फ्रेन्डली पनि छ। मोबाइल मान्छेको जुनै पनि माध्यम छ त्यो अनुसारको मैले कार्यक्रम बनाउँछु। So my next reality show will be a poetry reality show,
Okay, breaking news,
something very own, and I want to tribute it to my father, Chhatra Pratap Adhikari, होइन।
of course, of course, yes.
I want to do and I think यो हुनुपर्छ, किनभने यति धेरै पीडा लुकेको छ हामी सबैमा, र हामी सबैमा एउटा काहीँ न काहीँ कोर्ने कला चाहिँ छ क्या म्याक्सिमममा, अनि हामीले त्यो पोख्नै पाइरहेको छैनौँ। So I want to give a chance to those जो लेख्दा लेख्दा हराइरहेका होला, तपाईँ 45 वर्ष होला, 60 वर्ष, it doesn't matter,
So एक जमाना थियो जब म्युजिक अफ चोइस चलाइरहेको थियो, आसिफले चलायो, त्यसपछि मैले कल गान्धी चलाइरहेको थिएँ।
आफूले गरेको छ।
हाम्रो कार्यक्रम 5 बजी आउँथ्यो।
या
अडियन्सले बाध्यताले रहरले जे भनौँ उसले हामीलाई 5 बजेसम्म कुर्नै पर्थ्यो।
पढ्थ्यो,
सो त्यतिखेर टेलिभिजनको सेड्युल अनुसार पब्लिकहरू चलिरहेको थिए, अर्थात् अडियन्स चलिरहेको थियो भने अब के भयो भने उसलाई 5 बजी उसले भ्याउँदैन, ऊ राति 11:30 बजी आफ्नो ड्युटी सिधाएर आएपछि बेलुका आज 5 बजीको कार्यक्रममा के भएको थियो या आसिफको कार्यक्रममा, सुशीलको या अमनकोमा के भएको थियो भनेर ऊ आफ्नो सेड्युलले टेलिभिजनलाई चलाउन चाहन्छ।
यस, भ्याउँदैन, हेर्न पाओस्, एकदम ट्रु, यस, भइरहेको त्यही,
अहिले भइरहेको त्यही नै छ।
सो त्यो ट्रेन्डलाई यदि टेलिभिजनले सहजै बुझिदियो भने यसको लङ रन छ, नत्र भए टेलिभिजन कहीँ गएर चाहिँ अब टेलिभिजन हुँदैन भन्ने पनि छ नि।
यस, अदरवाइज छैन, अड्किन्छ अड्किन्छ, छ तर we need that's why मैले चाहिँ जसरी संसार र उसको परिवर्तनमा परिवर्तन भइरहेछ, अडियन्स परिवर्तन भइसक्यो भने हामी हुनु जरुरी छ नि त, कन्सेप्ट हुनु जरुरी
होइन, अब मान्छेलाई यस्तो भइसक्यो, अब पहिला धेरै मान्छेहरू अलिक फ्री नै हुन्थे, अब टाइम निकाल्थ्यो, के गर्ने त टाइम पास गर्नलाई टिभी हेर्ने भन्ने हुन्थ्यो। तर अब अहिले मान्छेहरू यति बिजी हुन थाल्यो कि तर टेलिभिजन नहेर्ने दर्शक छैन भन्न खोजेको होइन, टेलिभिजन अन नै भइरहेको हुन्छ र पहिला जस्तो कुरेरै हेर्ने भन्ने चाहिँ कमै छ। अब युट्युबले यति सजिलो गरिदिएको छ कि अब म बल्ल फ्री भयो, खानासाना खाएँ, सुत्ने बेलामा मान्छेले प्राय हेर्न चाहिँ रुचाउँछ। जस्तो अब हामीले हाम्रो सोहरूको कमेन्टहरू हेर्दाखेरि चाहिँ अब फलामको खाटमा सुतेर हेर्ने टाइम भयो भनेर धेरै जसो चाहिँ अब उता खाडी मुलुकका हाम्रा नेपालीहरूले चाहिँ त्यसरी कमेन्ट गरेर हुन्छ। सो त्यहाँबाट हामीले फिडब्याक चाहिँ यो लिन सक्छौँ।
तर अब ट्रान्सफर्म टेलिभिजन भनौँ, मिडिया, सोसियल मिडिया, ओटिटी प्लेटफर्म्सहरू जति ट्रान्सफर्म भइरहेछ त्यही हिसाबले you never know, television पनि इन्टरेक्टिभमा जान सक्छ।
यस,
अनि कस्तो भन्दाखेरि टेलिभिजन, कान्तिपुर टेलिभिजन हामीले अन गऱ्यो भने कार्यक्रम सुरजको जुनै बेला पनि अन एयर भए पनि हामीसँग त्यो छ, there is a option कि हामी गएर त्यही पर्टिकुलर प्रोग्राम हेर्न सक्ने कान्तिपुर टेलिभिजनमा पनि। सो त्यो हुँदै जान सक्ला, you never know.
Okay, अलिकति यस आसिफको केसमा अलिकति डिफ्रेन्ट एस्पेक्ट्स अफ प्रडक्सनको कुरा गरौँ है।
त्यो भयो भने चाहिँ
टेलिभिजन हामी त सोजको कुरा गरिरहेको छौँ। मेरो विचारमा टेलिभिजनको जब हामी कुरा गर्छौँ, टेलिभिजन प्रोग्राम मात्र होइन, त्यसभित्र बज्ने त्यो एड होला, कन्टेन्ट होला या the flow of broadcast होला, त्यो नै स्ट्यान्डर्ड हुनुपर्छ। आसिफले अलिकति समयमा बुद्धि पुऱ्याएर उसले टेलिभिजन बाहेक पनि एड मेकिङ, डकुमेन्ट्रीदेखि लिएर I think अहिले नेपालको सबभन्दा व्यस्त, मस्त, स्वस्थ र धनाढ्य एड डिरेक्टरमा आसिफ शाहको नाम पर्छ।
गर्यो, लिडिङमा छ उनीहरू।
लास्टको चाहिँ म लिन्न, बाँकी लिएँ।
त्यो लास्टको त फेरि त्यो आइहाल्छ नि सम्पत्ति गरेर। मैले जम्मा चारवटा मात्र घर बनाएर माफ पाउँछु, मैले जम्मा चारवटा त घर बनाएको छु नि काठमाडौँमा एड बनाएर भन्ने मात्र हो यिनीहरू होइन। ओके, टेलिभिजन भन्दा चाहिँ हामीले चाहिँ do we talk only about shows जस्तो लाग्छ कि I think हामी अब जुन फेजमा अलिकति समय बिताइसक्यौँ, अलिकति एक्सपिरियन्स ग्यादर गरिसक्यौँ, एक दुईवटा भोटो अरूले भन्दा धेरै च्यातिसक्यो, त्यो कन्टेक्स्टमा टेलिभिजनको सोज मात्र होइन, टेलिभिजनको फ्लोलाई पनि आँखालाई अडियन्सलाई नबिजाउने किसिमले ब्रोडकास्ट गर्नुपर्छ, जुन हाम्रो दायित्व अन्तर्गत पर्छ जस्तो लाग्छ। रिगार्डलेस अफ मेरो फ्लो कसरी भइरहेछ, म पछि आउने सो कस्तो हो, मभन्दा अगाडिको सो कस्तो छ, अडियन्सलाई कसरी म ग्र्याब गर्न सक्छु, त्यतातिर हामीले खासै ध्यान नदिए हो।
अब यो 24 घन्टाको सेड्युललाई पुर्नको लागि हामी एक्सपर्ट त्यसमा सायद नहोला होइन, तर त्यसको लागि एक्सपर्ट जो छ उसले चाहिँ अब कुन क्वालिटीको सोलाई कुन टाइममा राख्ने भनेर एउटा सेड्युल राम्रोसँग मिलायो भने प्रडक्सन गर्नेहरूले त अब राम्रो प्रडक्सन त निकालि नै रहेछ।
I think it's more about the control head of television क्या। अनि control head of television
त्यो चाहिँ तपाईँ जस्तो डिरेक्टरलाई कतिको इम्पोर्टेन्ट हो, मेरो सो कसरी कहाँ कुन च्यानलमा कतिखेर के पछि के अघि आउँदैछ भन्ने त्यो जरुरी होइन।
कुन बेला आउनुपर्छ एकदम जरुरी हो, एकदम जरुरी त्यो।
भ्युवर्स कुन टाइममा बढी फ्री हुन्छ?
र कुन नेचरको प्रोग्राम हो होइन, तेरो नेचरको प्रोग्राम र मैले बनाएर नेचर कम्प्लिटली फरक छ होइन।
तर म एउटा कुरा भन्छु, त्यसमा पनि के हो भन्दाखेरि प्राइम टाइम भन्नेको परिभाषा त तपाईँहरूले नै चेन्ज गरे होइन, तिमीहरूले चेन्ज गरे होइन। 5
हो
एउटा समयमा हो,
to 6 become a prime time.
होइन
जुन समय भनेको
एउटा समयमा च्यालेन्जिङ टाइमलाई प्राइम टाइम बनाइदियो।
होइन होइन,
5देखि 6 खाली छ, 5देखि 6 खाली छ, कार्यक्रम चला भनेर दिएको होइन त।
त्यो मात्र कहाँ हो र, बिहानको टाइमलाई हामीले सुपर प्राइम टाइम बनाएन। बिहानको टाइमलाई त्यो टेलिभिजनमा नेपाल टेलिभिजनको टाइम किनेर चलाउने टाइममा त्यो त
होइन, त्यो त अब त्यो बेलामा त हामीले होसै सम्हालेको थिएन। होस सम्हालिसकेपछि के हो भने 5
हामी जेट ल्यागमै थियौँ,
तर यस
हामी दुधे बच्चा थियौँ
दुधे बच्चा थियो हामी।
अब त्यो म्युजिक अफ चोइस लिएर आउँदाखेरि पनि कुन टाइममा राख्ने, फ्लुकमा निस्केको सो हो कि यो। बेसिकली कस्तो थियो भने 3 घन्टाको टाइम पुर्नु पर्ने थियो। टेलिभिजन त आयो नेपालमा, प्राइभेट टेलिभिजन आयो। अब प्राइभेट टेलिभिजनमा त पहिला पो 1.5 घन्टाको प्रोग्राम बनाएर सबै दङ्ग थिए हाम्रो इमेज च्यानलमा भनौँ न। अनि त्यसपछि अब 24 घन्टाको आयो, सेड्युल पुर्दा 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 बिच दिनभरिको त स्लट खाली। त्यसपछि 3 घन्टाको स्लट चाहिँ अब गीतै त बजाउने, पब्लिकलाई मनपर्ने थियो, गीत बजाउने,
This is very interesting story. यो प्रोजेक्टर ल्याएकोहरू सबै सबै बनाउँदा त्यो
गीतै बजाउने। अनि त्यो बेलामा हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो, ल गर्ने हो भने चाहिँ ल म हेल्प गर्छु भन्नुभयो उहाँले होइन। हेल्प त गर्ने आश्वासन दिनुभयो, तर उहाँ खासै उहाँबाट त्यति हेल्प पाएन। सोको डेट अनाउन्स गरिसक्यो, सामान आइसकेको थियो, अब यसरी स्टुडियोमै एक्स्ट्रा हाइब्रिड एउटा भए पुग्थ्यो।
ओके,
अनि अब रेडियोमा त चलाएर हेडफोन लगाएर, अनि एउटा साउन्ड इन्जिनियरको अलिकति हेल्प लिएँ, गर्नु त गर्ने, ब्याकड्रप चाहियो केही छैन। अनि त्यो बेलामा डिभीमा मजाले गीतहरू बज्थ्यो नि त, एउटा डिभी हाल्यो, मजाले 50 मिनट घुमेर आयो हुन्थ्यो होइन। अनि त्यो डिभीलाई एउटा प्रोजेक्टरमा अनि फ्लेक्सलाई उल्टो पारेर त्यो सेट बनाएँ मैले, अनि दिउँसो 3 घन्टा चलाइदिएँ। तर पछि अनि त्यो सो बन्न थालेपछि मिनिमाइज भएर 1 घन्टाको भयो हाम्रो म्युजिक अफ चोइस, कल कान्तिपुर। अनि त्यो पब्लिकले बढी रुचाउन थाल्यो त्यो टाइममा। यति प्रेसरको कल आउँथ्यो कि फोन नलाग्ने, अब अलि पावरवालाको मान्छेहरूको घरमा पनि एकदम इन्ट्रेस्ट थियो हेर्नलाई। अनि हामीले चाहिँ अर्को लाइनबाट चाहिँ उता कल गरेर चाहिँ अनि उहाँहरूसँग चाहिँ कम्युनिकेट गर्नु पर्थ्यो त्यो टाइममा।
आमामा।
तर अब अहिले अब त्यो हेरिकन अब अहिले त्यति क्रेज छैन कि मन लाग्यो कि त अहिले युट्युबमा तुरुन्तै हेर्न पाउँछु, कहाँ म कल गरेर पैसा खर्च गरेर कुरेर, फेरि हाम्रो फोन कम होल्ड हुन्छ, ल्यान्डलाइनबाट गर्दाखेरि मोबाइलबाट गर्दा धेरै पैसा जान्छ नि, 15-20 मिनट कुराउँछन्
कुरेर होइन,
तर यो कुरा जस्तो तैँले भनेस् अहिले छैन भनिस् नि, म चाहिँ के भन्छु थाहा छ, अहिले पनि छ होइन, होइन होइन होइन, हेर
होइन। पब्लिक पार्टिसिपेसन हुने चाहिँ सङ्ख्या कम छ अहिले,
त्यो क्राउड अझ पनि छ।
छ
क्राउड त छ।
छ, तर
त्यो क्राउड छ, त्यो क्राउड अर्को लेभलमा पुगेको छ क्या। मेबी नरिसाओस् टेलिभिजन स्टेसन, मसँग नरिसाओस् टेलिभिजन स्टेसन चाहिँ पुगेन भनिदिन्छु क्या म चाहिँ सिधै। इफ त्यो क्राउड अडियोबाट भिडियोमा पुग्यो त्यो क्राउड चाहिँ, हामी चाहिँ अडियोको अडियोमै बस्यौँ क्या। We're still giving them a call. They don't want a freaking call. They want a freaking video.
freaking call, freaking video,
Okay?
त्यसलाई यसलाई म अलि सिम्प्लिफाई के गरिदियो भने क्लास 1 को विद्यार्थी क्लास 10 पुगिसक्यो,
freaking call. Okay okay,
Oh.
तर क्लास 1मा अर्को ब्याच त आउँछ नि, तर क्लास 1 को त्यो विद्यार्थी क्लास 10 पुग्यो भने त्यो प्रिन्सिपलले चाहिँ उसलाई क्लास 1 जस्तै व्यवहार गरेपछि त्यो क्लास
Yes.
पाठ्यक्रम
10 ऊ रिसाउँछ।
Oh.
कक्षा एकै छ भने जस्तै हो।
होइन, त्यही होइन सर?
मेरो भाषा अलिक कडा होला त्यति मात्रै।
तर डन director त्यतिकै भएन रहेछ नि फेरि।
This is the freaking reality.
ओए
रियालिटी। र
टेलिभिजनले घर बनायो, भाडामा बस्ने मान्छे जो आओस् आओस्
तर एउटा इन्ट्रेस्टिङ फ्याक्ट म भनिहाल्छु है, मैले चाहिँ म्युजिक अफ चोइस पनि चलाएको छु, कल कान्तिपुर पनि चलाएको छु क्या।
होइन। यो रमाइलो पार्ट यस्तो हुन्थ्यो।
अब कतिले चाहिँ टेलिभिजनबाट बिगर स्क्रिन, त्यो बिगर स्क्रिन फेरि म इन टर्म्स अफ साइज मात्र भन्न चाहन्छु, अर्थात् चलचित्र, त्यसमा चाहिँ किन कहिले पनि खेल्न वा इन्भल्भ
है
I enjoy टेलिभिजन.
हुन
अब सुरु सुरुमा चाहिँ अब करैले भिजे बनियो होइन। अब गर्दै जाँदाखेरि भिजे बनेको 6-7 वर्षपछि थाहा पाएँ कि I was doing wrong thing. यो त भिजेइङ बन्ने तरिका अर्को रहेछ, लाइक होस्टिङ स्टाइल गलत तरिकाले गरेर आएछ भने फिल भयो। त्यसपछि भने यो मेरो 24 वर्षको करियरमा मलाई कहिले पनि लागेन कि एउटा सो छ त्यसको लागि चाहिँ मैले काम गरिरहेको छु भनेर। एभ्री सो मैले जब इन्जोय गर्न थालेँ त्यसपछि अरू कामै गर्न जानेन अब।
मैले चाहिँ एउटा सर्ट फिल्म कम्पिटिसनमा भाग लिएको थिएँ, your no exception भन्ने। त्यसमा मैले प्राइज स्वरूप चाहिँ स्क्रिन प्ले पढ्न जाने मौका पाएँ। बम्बई गएँ, आइसकेपछि अनि फिल्मतिर सङ्गत त्यो भयो, अनि फिल्मतिर इन्ट्रेस्ट लाग्दै गयो। लाग्दै गइसकेपछि चाहिँ अनि मैले फिल्म बनाउने सोच गरेँ। मसँग पैसा थिएन, कसैले मलाई नपत्याउने। फिल्मको भनेको फेरि it's different ball game altogether, गाह्रो। अब यहाँ हामीले म्युजिक भिडियो बनाएको या कार्यक्रम बनाएको जस्तो हाम्रो हैकम या ऊ चल्दैन रहेछ, इट्स कसले पनि गन्दैन। अनि नभइसकेपछि म आफै बनाउँछु फिल्म गर्छु भनेर कर्कश भनेर अनाउन्स गरिसकेपछि फ्रीमा खेलेहरू मान्छे पैसा नदिएर फ्रीमा रिक्वेस्ट गरेर खेल्दै भाइ हेर मेरो पहिलो फिल्म हो भनेर मैले फ्रीमा गरेँ। अनि
फ्रीमा गरे भन्दा पनि जति रुपियाँ थियो त्यसको लुगा किने त्यसकै सुटिङमा लगाएँ क्या,
यसलाई सरी, यसलाई मैले जुन पैसा दिएँ, मैले चाहिँ के भनेको थिएँ भने यो फर्स्ट वर्ड नै के थियो भने सबैजना ल ल सुरजले ओके भन्यो, ल खेलाउनु त सुरजलाई भनेर भनिसकेपछि मेरो कुरा चाहिँ फर्स्टमा के थियो भने सुरजले फ्रीमा खेल्यो भने महँगो पर्छ,
तिमीहरू यसलाई नि महँगो होइन?
म फ्रीमा खेल्यो भने महँगो पर्छ हामीलाई, किनभने यसको आफ्नै छ, यसको आफ्नै अब स्ट्यान्डर्ड छ, एउटा diet, proper diet, proper water, जहाँ पाए त्यहीको नखाने,
त्यसको खाजा
अनि त्यो बेला त भ्यानिटी भ्यान पनि डिमान्ड गरेको थियो होइन, भ्यानिटी भ्यानै चाहिन्छ भनेर।
अलिकति मेन्टेन गर्ने। त्यो चाहिँ भ्यानिटी भ्यान चाहिँ गरेको थियो नि त। खानाको पनि यसको एउटा हामीले 40को खान्छौँ भने यसले 64को खान्छ क्या, भन्ने मतलब एउटा हेल्दी खाना खाने, हेल्दी उ गर्ने, हामी त जे पनि खाइदिउँ। तर त्यो कुरा चाहिँ यसको कानमा परिसकेपछि चाहिँ यसले म तिमीहरूको पैसाले खान्न, आफ्नै पैसाले खान्छु भनेर कहिले पनि दुःख नदिएको कलाकार चाहिँ हो, आफ्नै पैसाले खाएको,
सुटिङमा आफै खायो मैले।
सही।
रहेको कुरा अमनलाई कहिले पनि चलचित्रतिर जान मन लागेन?
अब छ, मैले पढेर आएपछि चाहिँ छ होइन, अनि I'm waiting for the right moment भन्छु। अब टाइम आउँदैछ, म बनाउँछु।
यो आसिफले भने जस्तो होइन, समस्या चाहिँ छ यहाँ। अब जस्तै अब भोइसलाई लिएर आउँदाखेरि पनि हाम्रो टार्गेट चाहिँ के थियो भने हामीले लिएर आउने, किन प्रुभ नेपाल आइडल गरेर प्रुभ भइसकेको थियो नि त, यिनीहरूले सो गर्न सक्छ भन्ने। ए फाइनेन्सहरू त टन्न आइहाल्छ नि, टेलिभिजनमा इन्ट्रेस्टेड यति छन् भन्ने कुरा भयो होइन। सो सुरुमा आफैसँग भएको पैसाबाट यताउता काम सुरु गर्यो, लास्टमा टेलिभिजनै बुझ्दैन रहेछ व्यापारीहरूले, के हो बरु जग्गामा लगायो भने कमसेकम एक वर्षपछि अलिकति त बढेर पैसा आउँछ, यो त के हो के हो कहाँ जान्छ पैसा थाहा छैन भनेर ब्याकआउट गरिसकेपछि धेरै नै गाह्रो हुन थाल्यो हामीलाई।
गरियो, आउँछ
प्रोजेक्ट बिचमा लगभग रोकि नै सकेको पनि थियो होइन। अनि त्यही पनि अब फेरि अनि यताउता
आफ्नै पैसा लगाएर लास्टमा आफ्नै पैसा लगाएर त्यो त्यो आफ्नै जग्गामा स्टुडियो
I know, आफ्नै जग्गामा स्टुडियो बनाएर
स्टुडियो बनाएर
बनाएर सो। र बाई the way मान्छेहरूले हेर्दाखेरि चाहिँ, अडियन्सले चाहिँ हेर्दाखेरि यिनीहरूको त पानी बाराबार होला, मारामार काटाकाट होला भन्ने एउटा इम्प्रेसन छ क्या। अनि मान्छेले त्यो इम्प्रेसन लिएर आएर कहिले सुरजको कुरा काट्ने मसँग, कहिले सुशीलको कुरा काट्ने, यिनीहरूमा रमाइलो लाग्दो रहेछ होइन।
मान्छेलाई रमाइलो लाग्छ यो कुरा।
अनि त्यो चिजहरू हुँदाखेरि
त्यो सबैले अहिले एक फ्रेममा हामी चारजनाले देख्दाखेरि के भन्ला है?
है।
ला यिनीहरूको मैले कुरा काटेँ त्यो अलग अलग अब फस्ने भयो।
ल अनि के कस्तो कस्तो
ब्याचकै कुरा गर्ने भने हामी यस्तो ब्याच हो जसले पढाइ पनि राम्रो गर्यो, जसले काम पनि राम्रो गर्यो, जसले बदमासी पनि गर्यो,
ट्रु,
बदमासी पनि गरे, जसले बिहा पनि गरे होइन।
जो पक्रेन पनि, जो बदमासी गरेर पक्रेन पनि।
को कसको थियो? त्यो चाहिँ पक्रेन, त्यो चाहिँ मेन हो।
जो पक्रेन पनि।
Okay, on that note, going for yet another commercial break. This is still Celpay Presents. It's My Show Season 3. Be right back and more fun, more pictures and good music. Enjoy.
Right, welcome back. Still Celpay presents It's My Show season 3। के भयो?
Welcome back ladies and gentleman होइन?
त्यस्तो भन्नु पर्दैन। अब के चित्रहरूसँग चाहिँ खेलबाड गरौँ तपाईँहरू।
हामीलाई पनि कस्तो welcome back भन्न मन लागिरहेको थियो क्या।
होइन, अब यसले मात्र हामीलाई सोधिरहेछ, हामी नि सोधौँ न।
अब हामीले पनि सोध्नु चित्र एकछिन जाउँ।
सो लाइक त्यही क्वेसन नै आफूले आन्सर दिनु पर्दा चाहिँ कसरी दिन्छ त्यो त
चित्र एकछिन
होइन
भन्नु पऱ्यो नि तैँले।
सर
तेरो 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 तैँले धेरै चलाइस्,
के
धेरै चलाइस्, बल्ल औकातमा आयो, देखिस् यो औकातमा आयो,
अब चुप लाग, अब चुप लाग, अब चुप लाग,
औँला धेरै चलाइरहेछ,
औकातमा आयो
ल अब सोध्नुहोस् सोध्नुहोस्।
होइन। सुरजसिंह ठकुरीलाई मैले धेरै कार्यक्रमहरू बनाए पनि अन्तिममा गएर अहिले मान्छेले मलाई चिन्ने रोडिस हो, तैँले अनेक गरिस् लाइफमा, तर तँलाई कल कान्तिपुरबाट जिन्दगीमा मान्छेले त्यसले हटाउन सक्छ न के हुन्छ होइन। तेरो यस्तो मोमेन्ट कल कान्तिपुरको तैँले मर्दाखेरि पनि सम्झिने खालको
तेरो सोमा बोला अनि बोल्छु।
यस्तो छ क्या, क्या यो
यो यस्तो समस्या के हो भने,
त्यही भएर त टिकिरहेछ।
समस्या मै हो के, समस्या मै हो।
समस्या र समस्या भन्ने होइन।
समस्या होइन, समस्या के हो भने यसले टेर्दैन क्या, अहिलेसम्म कसैले टेरेको छैन।
तैँले फिल्म कसरी गराइस् क्या यसलाई क्या
अहिले हेरौँला नि
मैले हजुर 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 यसरी यो सर्ट दिइबक्सेस हजुर राजा, यसरी सर्ट दियो भने चाहिँ यो सायद यो फिल्म राम्रो हुनसक्छ राजा, यो दिइबक्सेस भने चाहिँ ओके भनेर होइन,
कसरी गराएछ नि, त्यसले फेरि गराउँदैछ, त्यसले फेरि गराउँदैछ। अलराइट, अझ गर, यति साह्रो म होइन है, कस्तो के जानेको मेसेज यार।
हो है। हाम्रो बाउको घर हो यो अनि यहाँ हो। म कक्षा 4 5 3 4 त्यस्तोतिर।
I think Aman यदि टेलिभिजनमा यसरी एक्सेल नगरेको भए या भए तापनि नभए तापनि I think मैले अमनलाई as a footballer amazing player कतिको थाहा छ केटाहरूलाई होइन।
कसलाई थाहा छ?
हामी कान्तिपुरबाट मिडिया कप खेल्दाखेरि त त कुरै नगर, त एक्लै बल दौड त लड्ने होइन, आफै बलमा अल्झेर आफै लड्यो, कोही छैन।
मलाई थाहा हुँदैन, आफै लड्ने होइन, आफै लड्ने
रङ्गशालाले बल दौडायो,
एक्लै डिफेन्डरै छैन।
होइन, त्यो होइन होइन, त्यो त केही होइन, त्यो त केही होइन। मेरो बल होइन, फ्रेन्डली म्याच थियो, केटाकेटी जसले नि खेल्न मिल्ने, दाइ केटीले फस्थ्यो क्या।
केटीले लिएर गइदियो।
त्यसपछि मैले निदो गरेँ, म फुटबल छुन्न मैले सन्यास लिएको दाइ त्यसपछि।
अनि को I think ओके, सो स्पोर्ट्सको कुरा आयो। I think त्यो स्पोर्ट्सको त्यो अहिले पनि छ कि त्यो स्पोर्ट्सम्यान मरिसक्यो?
छ छ छ त्यो नभएको मैले रोडिस गर्नै सक्दैन थिएँ। यो गोल
That's me. Upper केजीमा हुँदा खिचेको फोटो जस्तो लाग्छ
है
आमा कस्तो मेमोरी यार, भनिदिइराखेँ।
त्यो ब्याकग्राउन्ड।
जे भन्यो भने हामीलाई के हो, लोवर केजी हो कि अप्पर केजी हो, class 2 हो, कसलाई चेक गर्नु जाने?
अप्पर केजी I
यो मासङ्गलीमा एउटा फोटो स्टुडियो थियो होइन,
ए त्यो भाषण गल्लीमा मैले पनि खिचेको छु।
त्यही फोटो विकास फोटो स्टुडियो
मैले पनि खिचेको छु,
हो त्यहाँ।
मेरो खिच्ने ठाउँ पनि त्यही थियो।
तैँले खिच्ने बेलामा कलर भइसकेको थियो त्यो म त्यो चाहिँ भन्नु लाग्थ्यो।
मेरो खिच्ने बेलासम्म कलर आइसकेको थियो भनेर।
सत्ययुगको हो कि हो? Okay, next picture.
ऊ मेरो बेलामा कलर भइसकेको थियो, त्यही स्टुडियो हो यो।
त्यही ठाउँमा हो, त्यही
I think same studio नै हो।
ब्याकग्राउन्डमा चाहिँ चेन्ज हो
यो चाहिँ म र मेरो भाइ हो, त्यो
असिम हो,
असिम असिम म हुनै पऱ्यो।
असिम हो, ठुलो चाहिँ म हो, अनि सानो चाहिँ होइन, मान्छेलाई थाहा छैन, मान्छेले चाहिँ असिमलाई ठुलो भन्छ, जेठो
असिम जेठो देख्छ तर,
जेठो देख्छ।
भन्छ।
किनभने त्यो डिरेक्टर भइदियो
अँ,
है।
होइन, त्यसलाई कति त्यसमाथि प्रेसर पनि त हुन्छ नि एउटा सुटमा उहाँ कलाकार भनेर।
मान्छेको पर्सेप्सन है।
जस्तै इन्स्टाको फोटोमा उहाँ के गरिदिनु भयो, चट्ट टिका लाएर दर्शर लाएर रेशमा घिमिरेसँग चट्ट रोमान्स गरिदिनु भयो।
बस्दैन भयो,
बिचरा भाइ के गरिरहेछ, लाइट हेरिरहेछ होइन, दाइले रोमान्स गरेर हेरिरहेछ, भाउजू होइन।
डिरेक्सन
कन तनाव छ
गराइरहेछ, रोमान्स गराइरहेछ अझै।
गराइरहेछ, त्यसलाई आफ्नो कर्मको रूपमा लिइरहेछ, अघि बढिरहेछ।
तैँले के को रूपमा लिस्?
म कर्मको रूपमै हो दाइ, it's my work.
फेरि त्यो कर्म गर फल नपर भन्ने।
हाम्रो बुवा क्षेत्र प्रताप अधिकारी, आमा शान्ता, दाई छ मेरो त्यहाँ साइडमा Azhar Adhikari, former national goalkeeper होइन।
बुवा
त्यति बेला बाबा त्यो त्यो कोल्ड ड्रिङ्क्स हेर्न, त्यो कोक नै हो,
त्यो कोल्ड ड्रिङ्क चाहिँ कुन चाहिँ हो, कुन जमानाको त्यो? फ्यान्टा हो कि सोडा?
I think त्यो लिम्का जस्तो त
कोकाको त्यस्तो टाइपको हो क्या। अनि त्यो हाम्रो बुवाको त्यो जापान कनेक्टेड एकदम हो नि त बुवा साहित्यतिर, अनि जापानिज गेस्टहरू आइराख्ने, त्यस्तो दिन स्पेसल कोक सोक आउने नि त घर दङ्ग नि, चट्ट किन्न पठाउने बुढाले होइन।
ए अँ,
अनि आफू गयो चट्ट लिएर आयो, अनि एक त भनेपछि अनि टक खुसीका साथ के।
त्यो कोकसँग जापानिज साके पनि हो क्या।
अब जापानबाट आउनुलाई चाहिँ बुवाले चाहिँ खुकुरी रम होइन, आफ्नो हो नि, होम ग्रोन खुवाउने नि, त्यो टाइपको हो नि त हाम्रो बाउको सोच त फेरि।
हो।
अनि त्यही भएर यो चाहिँ that's my dad.
ओके, सो
यो कुन समयको भन्छ यो?
यो यो कहिले बुढो नहुने समयको
हामी स्कुलमा थियो क्या आसिफ, त म स्कुलमा थियो होला।
यो चाहिँ म रेडियो राजधानीमा स्टेसन म्यानेजर हुँदा टाइम भयो,
हो। ओ my God, त्यो स्टेसन म्यानेजर भन्दाखेरिको त्यो छनक,
स्टेसन म्यानेजर।
है एउटा स्टेसन म्यानेजर।
त्यो छनक Station manager.
हामीलाई स्टेसन के भन्ने थाहा थिएन, म्यानेजर भने त झन् थाहा थिएन।
अनि यो चाहिँ विश्व रेडियो दिवसको दिनमा चाहिँ सबैले चाहिँ यस्तो यस्तो गरेर फोटो खिच्थ्यो होइन, त्यसकै लागि फोटो खिच्यो। अहिले कहाँबाट भेटेछ फेरि
आमामा, यो कुन फिल्मको तैँले ऊ दिनको लागि नै खिच्या फोटो हो क्या यो त। म हिरो बन्छु, म मुम्बई जान्छु भनेर एकदम हो।
होइन होइन,
के हो, के भएको
सिद्धो मेरो जिन्दगी यही हो।
त्यो
आज अन्तिम फोटो हो, म यो जिन्दगी क्यामेरा फेस गर्दिनँ भने एक्सप्रेसन।
कपाल हेर्न, कपाल हेर त,
कपाल होइन, आँखा हेर्नु कस्तो दामी रहेछ यार मेरो आँखा त्यो बेला।
त्यो बेलामा, पछि चेन्ज भएछ।
अहिले पो डार्क सर्कल्सहरू आउनु थाल्यो कामको। यो चाहिँ मेरो साथीले फोटोग्राफी सिकिरहेको बेलामा उसलाई त्यो एउटा डमी फेस चाहिरहेको थियो। सो म चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट फोटोग्राफीको डमी फेस हो म चाहिँ, actually
dummy face.
कति वर्ष अगाडि?
डमी फेस उसको लागि त्यो 2001तिरै होला।
I think 2001 2 1। तँलाई मैले पहिलोचोटि भेट्दा यस्तै थिइस् त,
यस, त्यही ताका नै हो यो।
होइन?
ल यसमा हामी यो फोटोले एउटा चिज के पनि प्रुभ गराउँछ भने there is no rivalry होइन।
यस, true.
हामी पोखरामा थियौँ, ठ्याक्कै त्यो यिनीहरूले कल गर्यो होइन, यहीँ चाहिँ रोडिजको पनि सँगै सुटिङ भइरहेछ, आइडलको पनि सँगै सुटिङ भइरहेछ क्या। ए भने यो बेसी नै आयो, यो पनि आयो भने we just hang about Roadies and ऊ टिम क्या मजाले। अनि every time you call me up तिम्रो तेरो सब एभ्री टाइम I come भोइसमा आउँछु। सो this is us क्या है।
त्यो I think we done with that phase where तेरो सोमा म आउनुहुन्न, मेरो सोको बारेमा तेरो बोल्नुहुन्न।
yeah I know, त्यही त।
I think
बाफ्रे यार, कडा आयो त यो त,
के आयो यो?
ढिलो आयो, कडा आयो,
जिन्दगीमा एउटा दुईटा म्युजिक भिडियो त्यो अहिले फोटो दिया जस्तो
कडा आयो त यार।
My God,
हाम्रो दिया मास्के होइनन्
हो हो।
दिया मोडल, यतापट्टिको सिङ्गर समीर आचार्य, यो कसले हाम्रो फुर्सदको राजेशले भिडियो बनाएको थियो।
अरे? अँ
मलाई एक्टिङ भनेपछि चाहिँ फेरि जिन्दगी नगर्न जाने र गर्न जान्छु होला जस्तो लाग्छ। यार मलाई खेल्न आउँदैन, तेरो केही काम छैन, तैँले जे गर्ने त्यही हो, टक्क सोफामा बस्ने, हुक्का तान्ने, डान्स हेर्ने मात्र।
त्यो त गरिरह, एभ्री डे गरेर आउँदैन।
त्यो त म गरिरह, त्यो त म गरिरह।
तर सुटिङमा त्यो गर्न पनि गाह्रो हुने रहेछ, सुटिङमा त्यो गर्न पनि गाह्रो हुने रहेछ क्या।
त्यसमा मैले एक्टिङ गर्नु परेन।
वाह, आए आए इन्ट्रोड्युसिङ
हो, यो नि
यस, हामी दुवैजनाको पहिलो
नि
पहिलो चलचित्र।
चलचित्र एक्सपिरियन्स
यो चाहिँ अब सिगरेट खाएको चाहिँ होइन, यो फोटोको लागि राखे हो खास, किनभने इभान विक्रम शाह नामको क्यारेक्टर थियो अनि त्यो क्यारेक्टरलाई बाई एकदम कसले चाहिँ उ गर्न सक्छ
पक्कै पनि।
सक्छ जस्टिफाई you भन्दा चाहिँ
त, जस्टिफाई गर्न सक्छ त भन्दाखेरि सुरजसिंह ठकुरी नै हो।
यिनीहरूले मलाई के भनेको थियो घर आएर, के गर्नु त भाइ, अब सक्छ सक्दैन के भन्यो, त जस्तो गर्छस् नि त्यही मात्रै गरिदिए होइन, त्यही गर्थेँ, क्यामेरा अन हुन्छ त गर्थेँ, आइदिएँ, बोले भनेको कुरा मात्रै बोल्थेँ भने त्यो।
त्यही नै हो, एक्टिङ गर्नु पर्दैन, जे छ त्यही गर्नु।
बट then यति दुःख मेहनत गरेर चलचित्र बन्यो।
भन्यो।
यस,
वाह, so this is me doing presentation at my best होइन त।
कति वर्ष अगाडिको त
यो
लास्ट
2 वर्ष अगाडि,
2 वर्ष अगाडि।
वर्ल्ड कपमा हो, हामीले वर्ल्ड कप जिताएर।
2 वर्ष अगाडि भयो last world cup.
I think Aman Adhikari जब स्पोर्ट्सको लागि बोलेर स्क्रिनमा उभिन्छ उसको रियल रूप देखिन्छ होइन। यहाँले जुन सो चलाएर त्यो हो नि त, but I think sports is what you are है, होइन?
Yeah, I am त्यो त्यही नै हो। मैले आफूले आफूलाई my first love is football. ल हेर्मा,
हो।
यो?
he is at his best now है। I am at my best थियो भने he is at his best क्या।
बस बस भने जस्तो।
अब यसले त्यहाँ बोल्न थालेपछि त
अनि यो आरिफ रौफ चाहिँ मेरो पनि फेभरेट सिङ्गर नै हो, भोइस सिजन 2 को चाहिँ।
आरिफ सिङ्गिङ सोबाट पनि त्यस्तो फ्यान फलोइङवालाहरू चाहिँ देखेँ कि मैले, जस्तै आरिफ, सनिस होइन, धरानमा त्यो सोमा सनिस भनेर केटी बेहोस भएको, रातिको 12:30 बजे होटलमा लाठी चार्ज गर्नु पऱ्यो केटीहरूलाई, पुलिसलाई बोलाएर त्यो गेट बाहिर सबै स्कुटर आएर कि फोटो खिच कि जा, कि जानै नदिएको हामीलाई।
हुँदो रहेछ। आम्मा कडा आयो त।
यो एज एन एक्टर मेरो पहिलो फिल्म, पहिलो फुल मुभी भनौँ न, 2 रुपियाँ। कर्कशमा पनि एउटा रोल थियो म्युजिक भिडियो डिरेक्टरको, बट यो चाहिँ यो स्क्रिन प्ले पनि आफै बसेर लेखेर स्टोरी रेडी गरेर अनि त्यसपछि कलाकार नपाएपछि आफै भिड दिएको यो।
तर त्यो होइन, this was one film that hooked me from the very first minute, second to the very last second.
ओहो, धन्यवाद।
मैले ढाँटा थोरै नेपाली फिल्मले गर्छ मलाई त्यो होइन, एकदमै थोरैले। यसको सब्जेक्ट र त्यो दौड भागले यस्तो समात्यो नि, it was maybe my kind of film के।
ए अघि आसिफले त्यो सुन्तला कलरको झोला गाडीमा राखिदिएको थियो नि, यसैको लागि जस्तो यही भन्नुलाई हो।
यसैको लागि
This is fun to watch fun भयो नि त
settle भयो है हाम्रो। ठिक छ, एकदम।
के गर्न बाँकी छ?
है।
एडभर्टिजमेन्ट बनाउने, खेल्ने, मुभी बनाउने, खेल्ने, कार्यक्रम चलाउने, बनाउने, डकुमेन्ट्री बनाउने, कर्पोरेट प्रोफाइल बनाउने,
आफै कार्यक्रम चलाउने बनाउने
यस्तो यस्तो हो क्या, सायद भिडियो गेम जस्तो 3 जुनी पाउने भइदिए भए पालै पालो गर्थेँ। वान लाइफ, आफूलाई मन लागेको सबै
one miss game finish.
अरे वाह,
चिज गर्ने हो। वान मिस गेम फिनिस, यो चलचित्रमा पनि भनेको छ त्यो।
छ
सो आफूलाई लागेको चिज गर्ने हो, कुनै चिज स्वीकार्य हुन्छ हुँदैन, कुनै हुँदैन, ठिक छ, but there is nothing to lose.
जानेको चिजकोबाट अब एक्सपेरिमेन्ट केही गर्न सकिन्छ भने त्यो गर्दा राम्रै नै जस्तो लाग्छ।
बस। यहाँ चाहिँ सुरजसिंह ठकुरी यो बेस पनि चलाएर थिएँ, हो कि?
हो
हाम्रो
Satyaraj Acharya,
ए यो हामीसँग फुटबल खेल्ने टाइममा होइन,
सत्यराज आचार्य स्वरूप चाहिँ बेन्चमा थियो
महेश
हामीसँग फुटबल खेल्ने टाइममा
भाइ। यो मिडिया कप जित्दाखेरि हाम्रो गोल्ड मेडल टिम हो यो।
हामी जित्दाखेरिको हामी
जित्न त हामीले जितेको थियो अनि त्यो बेलामा तर
ए भाइ
तिमीहरूले त्यतिखेर नेसनल प्लेयर एउटा लावती ल्याएर केस सेस परेको थियो होइन सेमी फाइनलमा, त्यस्तो नगर्नु पर्ने कि तिमीहरूले।
सेमी फाइनलमा
त्यो खास गरी त्यो अब यार हामी काफी छ अरे होइन, जित्नै पर्छ, जित्नै
होइन स्पोर्ट्समा होइन, तिमीहरू काफी थिएन त्यही भएर त आयो नि,
होइन, त्यो नभए पनि जित्थ्यो होला सायद
तर आएर पनि हामीले जित्यो है।
हो जित्यो
ऊ उहाँ प्ले मेकर हो, मेरै गोलले जित्यो प्ले मेकर उहाँ
ए how is he as a footballer
at that time.
होइन।
at that time?
राम्रो खेल्छ यिनीहरू दुईजना
At that
अहिले त I don't know,
राम्रो खेल्ने हो
time चाहिँ he was like the guy थियो होइन।
फर्ममै पुरै।
अनि अहिले हामी अफ स्क्रिन पनि कुरा गरेको थियौँ, त त्यत्तिकै कुद्छ स्याहार भनेर मैले सोधेको थिएँ। अहिले ट्रेडमिलमा कुद्छु भन्छ क्या, मैले चाहिँ चौरमा गएर कुद भने क्या मैले यसलाई।
ट्रेडमिलमा त हामीसँगै कुद्ने हो, एउटा ट्रेडमिलमा यो, एउटा ट्रेडमिलमा म।
तर इभन होइन त्यो जमाना अब जस्तो महेश कुमार पनि त्यहीँ छ, हाम्रो रविन्द्र पनि रहेछ यहाँनिर। यो टिम र यो त्यो एउटा मनमुटु नै एक थियो क्या त्यति बेला। हामी सबजना है सुरज के गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, अनि जित्ने नै भनेर गएको हुन्छ नि, मन त साला यसपालि चाहिँ ट्रफी ल्याउने हो यार भन्ने टाइपले गएको थियो क्या। म त
I think play मेकर चाहिँ हाम्रो होलको ब्याकबोन भने जस्तो, अघि G21को असिम भने जस्तो, he was the backbone. यसले हामीलाई मोबिलाइज गर्थ्यो। आज यसको दिन यो यहाँबाट खेल्दा राम्रो हुन्छ भनेर त्यो manager plus captain plus coach Aman Adhikari,
ठ्याक्कै
होइन, ए डिभिजनको प्लेयर हो नि
हो
पक्कै पनि,
अमन।
10 वर्ष खेला हो, खेलेकै हो, गरेकै हो नि यार। तर this was a beautiful memory, amazing memory
यस पक्कै पनि। Okay, I think we're done. So साथी अतिथि जे भने I guess टेलिभिजनको कुरा गऱ्यो, अघि मैले स्वर्गीय दुर्गानाथ सरको पनि नाम ल्याएको थिएँ, त्यो लगायत हाम्रो अग्रजहरू नेपाली टेलिभिजन इस्ट्याब्लिस भएदेखि आजको मितिसम्म निरन्तर लाग्ने सबै चिनेका नचिनेका जीवित स्वर्ग भइसकेको सबैलाई चाहिँ I think we need a big big thank you होइन।
लिनु पर्छ।
उहाँले गर्दा आज हामी यहाँ छौँ र I think हामी पछिको पुस्तालाई चाहिँ हामी पनि स्वर्गीय हुने बेलामा उहाँहरूले पनि त्यही भन्नुहुन्छ।
दुर्गा सरको सानो इन्सिडेन्ट भनौँ, इन्सिडेन्ट होइन, म जुन पनि टाइम दुर्गा सर म हुर्किँदा टेलिभिजनमा 1998मा, सो दुर्गा सरको विश्व घटना हामी कहिले नबिर्सिने कार्यक्रम होइन। सो दुर्गा सरको विश्व घटनापछि सधैँ खेल खेलको रेकर्डिङ क्या। So every time I will watch him live होइन।
live
अनि बुढाले without script 40-45 minutes video समेत क्या do the presentation. त्यति बेलाको समय के हुन्थ्यो नि, ठ्याक्क प्रेजेन्टेसन सिद्धिने बित्तिकै टक्क छ सब्जेक्ट के, यो ठ्याक्कै हेऱ्यो त्यो भियो त्यति बेलै लिने कि।
नो प्रम्प्टर,
अब त्योभन्दा समय पनि त थिएन, त्यो बुढा जिएम हुनुहुन्थ्यो, हरारारा बोलिदिएको छ यार। अनि मैले यार सर हजुर त इन्साइक्लोपिडिया हो यार भन्थेँ होइन। बुढाले जब सँगसँगै भयो नि त, अब्जर्भ भयो नि त, अनि अराउन्ड 3-4 इयर्सपछि बुढाले एउटा कुरा भन्यो क्या, अमन यो एउटा स्पोर्ट्स इन्साइक्लोपिडिया भन्यो क्या,
गर्वको कुरा, छातीमा medal.
गर्वको। So that's how I grew up.
Okay, so experience कस्तो रह्यो साथी? It's my so.
सक्या
ल आज नसके हुन्थ्यो, आज नसके मेरो
होइन, रमाइलो भइरहेछ। धेरै पछि हामी यसरी चारजना ग्यादरिङ हुनु पाएको होइन। हुन त भेट भइरहेको हुन्छ, सबै सँगै सँगै भेट भइरहेको हुन्छ, तर छोटो समयको लागि हुन्थ्यो। तर आज मजाले यो सोमा त्यो हामी कुरा गफ गर्न आएको जस्तो लाग्यो चाहिँ नर्मल क्याजुअल गफ गरे जस्तै फिल भयो मलाई त। I enjoyed.
ऐजन
भन्दैन
ऐजन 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 सेम हो
भन्न कि एक दुई शब्द त बोल,
होइन। अब मेन त यसलाई पनि क्वेसन सोध्नुपर्ने नै हो, किनभने टेलिभिजनमा यसले दिएको कन्ट्रिब्युसन पनि त हामीले exactly Forget Kantipur, because हामी च्यानल नेपालमा सँगै काम गऱ्यौँ, पछि चाहिँ he came to Kantipur.
दिएन मौका। We should not forget and nobody will forget.
Kantipur आइसकेपछि चाहिँ म चाहिँ के भन्छु भने कान्तिपुरको यदि अर्को पर्यायवाची शब्द छ भने चाहिँ सुरजसिंह ठकुरी हो।
Suresh Singh Thakuri
कान्तिपुरसँग जुन आबद्ध भएर जुन लोयल भएर लागेको छ,
होइन, टेलिभिजनले यस्तो कि टेलिभिजनले स्टारै नजन्माए पनि मान्छेले नोटिस हुने खालको चाहिँ गरिदिरहेको हुन्छ। कतिपय ठाउँमा जाँदा चाहिँ अब जस्तै यसको नाम लिएर मलाई भनिरहन्छ, ए तपाईँ सुरजसिंह ठकुरी होइन? अब हो, अब त्यो उनीहरूलाई जस कसैलाई भेट्यो भन्ने त फिल भयो भने टेलिभिजनमा देखिरहेको हुन्छ, चिन्छ।
मतलबै छैन।
जस्तै अब राजेश हमाल भनेपछि पर्टिकुलरली अब
बोन केसीलाई भन्दै भने जस्तो क्या तपाईँ रहेछ मलाई होइन, हामी चाहिँ
उहाँहरू चाहिँ रिसाउला, हामी चाहिँ रिसाउँदैन,
छैन छैन,
रिसाउँदैनौँ।
हामी चाहिँ रिसाउँदैन।
they are relating to television भन्ने ठ्याक्कै बुझ्छ क्या, ठ्याक्कै या एकदम ठिक छ,
Television, as long as it's television, हाम्रो बेड एन्ड बटर, हाम्रो चाहिँ सबै कर्मभूमि त्यही हो।
यही
सो अमन कस्तो रह्यो एक्सपिरियन्स?
अमेजिङ। ऐजन ऐजन भने जस्तो त, बट यो जुन तमा बोल्न पाइयो अनि मैले तेरो अगाडिको सोहरू पनि हेर्थेँ क्या, सुगम पोखरेल आउँथ्यो, ए तँ गरेको थिएँ नि, यसलाई तँ भन्न पाएँ मलाई पनि।
मेन कुरा यो।
सो एकदम रिल्याक्समा गरियो। So that was the best part.
Thank you so much. जुन कन्ट्रिब्युसन चाहे
होइन, हामी सबैको मतलब फ्युचर प्लानहरू के के सोध्यो, तेरो चाहिँ भन्न के छ त? अब एक्जिक्युटिभ प्रड्युसर भइसकेको छ, अलिअलि तारिफ गरौँ न होइन।
म
कान्तिपुर टेलिभिजनको एक्जिक्युटिभ प्रड्युसर भइसकेको छ, अब त्यसपछि अब के छ त? अब टेलिभिजनलाई चाहिँ कसरी लैजाने प्लानिङमा छ त?
त्यो आज देखेन
तपाईँलाई
र मैले तिमीहरूलाई साथी भनेर बोलाए जस्तो लाग्यो।
अहिले कन्ट्र्याक्ट साइन गर्ने
म भोइस नेपाल आइडल रोडिज कान्तिपुरमा ल्याउँदैछु। Got my answer.
master mind हो, मास्टर माइन्ड हो।
पुग्यो पुग्यो होइन।
हामी तयार छौँ होइन?
यी त सब भन्ने कुरा नहुन् भनेर तपाईँलाई आज फकाएको कारण चाहिँ सबै भोइसको एक्जिक्युटिभ प्रड्युसर है, त्यसपछि रोडिजको डिरेक्टर, अनि त्यसपछि नेपाल आइडल चाँडै खान लागेको आजिब साहबलाई आज मैले बोलाएर सबै कान्तिपुरमा
हामी त
एकदम सही हो।
थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे टक्क मिलाएर चारवटा सो। स्याटरडे चाहिँ मेरै हुन्छ,
It's my show.
Season नसिधेसम्म। Anyways, thank you so much. Jokes apart, but then आजको अडियन्सले it's my सोलाई कुन रूपले लिन्छ मलाई थाहा भएन, तर म मेरा अभिन्न 20 वर्ष लामो मित्रहरूसँग जो सेम फर्टर्निटीबाट छौँ, विभिन्न च्यानलमा छौँ, विभिन्न कम्पिटेटिभ सोजहरू चलाइरहेछौँ, निर्माण गरिरहेछौँ, प्रसारण गरिरहेछौँ, बट रिगार्डलेस अफ that हामी एउटै प्लेटफर्ममा किन छौँ भने एक, it's for Nepali टेलिभिजनको कन्ट्रिब्युसन, बी अहिलेको अडियन्सलाई यस अब उपरान्त भारतीय या अरू कोरियन च्यानलबाट नेपाली च्यानलमा पनि स्विच ओभर गर्दाखेरि गर्व लाग्ने कामहरू गरिरहेछौँ र गर्नको लागि तपाईँहरूको साथ र तपाईँहरूको साथ भए चाहिँ big things yet to come, that's for sure.
Yes yes yes.
Alright, so thank you so much. जानु अगाडि तपाईँहरूको लागि।
सोच तेरो सोचमा छ खोट, मेरो मनमा छ चोट, तेरो छ तेरै दोष खोट, मेरो मनमा छ चोट, तेरो छ तेरै दोष खोटमा तेरो सोच। पाइला घिसार्दैछु तेरो सोचले तान्दैछ, विश्वास फेरि गर्दैछु पछारिँदै जान्छ। ओसिएको मेरो शरीर चिसो भएर आफैसँग घृणा लाग्छ तैँले छोएर। सोच तेरो सोचमा छ खोट, मेरो मनमा छ चोट, तेरो छ तेरै दोष खोट, मेरो मनमा छ चोट, तेरो छ तेरै दोष खोटमा तेरो सोच। सबै खेल सोचको त्यहाँ तेरो सोचमा, मेरो पनि के कम छ र सोचै खोटमा। अन्धकारमा मलाई राखी एक्लो देखेर जिउँदै मरे जस्तो लाग्छ तैँले छोएर।
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.